भान्साघरको बत्तीले भान्साघर उज्यालो पार्छ। भाँडाकुँडाको आवाजसँगै फू फू गर्दै आगो फुकेको आवाजसँग दिनको सुरुवात हुन्छ। एक्लै बिहानीको मिरमिरे उज्यालोसँग भगवान अघि आफ्नो शिर निहुराउँदै परिवारको लागि भन्दै प्रार्थना चढाउने आमाहरूको दिन सुरुवात हुन्छ। कमान जान ढिला हुन्छ कि भन्ने डर, परिवारको लागि खाजा अनि आफ्नो लागि खाजा तयार पारेर अत्तालिँदै गम्बुटभित्र खुट्टा हालेको आवाज, टोकरीभित्र पानी सिसामा आफ्नो लागि भन्दै खाजा हालेको आवाज भन्दा बढी ती आमाले सास फेरेको आवाजले कमान जान ढिला हुन्छ भन्ने डर स्पष्ट झल्किरहेको हुन्छ। अचानक ए फल्ना डिस्का कामा फेरि दोहोरिन्छ। ए फल्ना डिस्का कामा साथीहरूको आवाज सुनेर फेर्दै गरेको सास बिचैमा रोकेर आए हे भन्ने शब्दले कमानप्रतिको आफ्नो माया भनौँ या कर्तव्य सबै स्पष्ट झल्किरहेको हुन्छ। छाला डढ्ने घाम होस् या छालाको पत्र पत्र उखाल्ने मुसलधारे पानी, छाला डढ्ने घाम होस् या छालाको पत्र पत्र उखाल्ने मुसलधारे पानी, गम्बुटको आवाजलाई जीवनको रमाइलो धुन बनाउँदै ती श्रमिक आमाहरू होस् या बाबाहरू, कमानतर्फ कुदेको आवाजले नभनेको शब्दहरू पनि स्पष्ट झल्किन्छ। हेर्नुहोस् न, कसले बुझिदिने यी मनको डरहरू, कसले बुझिदिने समर्पण, अन्तमा बुझिदिने भनेको किस्तामा, यति किस्तामा उति किस्तामा, घरि 12%मा त घरि 16%मा। कसलाई गुहार्ने, कसलाई भन्ने काखैमा आएको डर। कस्तो माया होला चियाबारीप्रति, कस्तो मोह चियाबारीले लगायो, छातीभित्रको पीडाहरू छातीभित्र नै लुकाए।